तिमी हौ मेरो गोठाला। हालेलुया। परमप्रभु मण्डलीको गोठालो हुनुहुन्छ। आमेन। प्रिय मण्डली, तपाईहरू देश विदेशमा जुन ठाउँमा हुनुहुन्छ अनि भिजल अनलाइन टिभी युट्युबबाट हेर्नुहुन्छ, म गङ्गा प्रसाद आचार्य सानो भिडियो को साथ परमेश्वर पवित्र आत्माको अगुवाईद्वारा तपाईको सामने आउँदैछु। सुरुदेखि अन्तसम्म हेरेर आशिषित हुनुहोस्। बीचमा खोलेर बीचमा हेरेर नछोड्नुहोस्, अर्थ बुझ्नुहोस् अनि जान्नुहोस्। अब यो अन्तिमको घडीमा, अन्तिमको समयमा प्रिय मण्डली, म के भन्न चाहन्छु भने, अनि आज भविष्यवक्ता दासहरू कस्तो हुनुपर्छ, म भविष्यवक्ताको बारेमा केही कुराहरू गर्न चाहन्छु। म खुदै भविष्यवक्ता हुँ। मैले विभिन्न ठाउँमा, इन्डिया र नेपालको विभिन्न ठाउँमा सेवकाई गर्दैछु अनि पवित्र आत्माले मलाई यो अगुवाई गर्नुभएको छ। किन तपाईँ र मलाई चाहे सानो होस् चाहे ठुलो होस्, चाहे सानो जाति होस् चाहे ठुलो जाति होस्, जुन ठाउँबाट परमप्रभुले मेरो छोरा अनि छोरी अनि मेरो सन्तान भनेर बोलाउनु भयो अनि चुन्नुभयो अनि आज पृथ्वीमा खडा भएर हामी सेवकाई गर्छौँ। आज मैले युट्युबतिर, आज मैले संसारतिर जसरी म सेवकाई गर्दैछु, हरेक किसिमको भविष्यवक्ता, जसलाई पनि भविष्यवक्ता, जसलाई पनि पास्टर, जो कोही पास्टर, तपाईँलाई थाहा छ, मैले मेरो पुरा रिपोर्ट तपाईँहरूलाई दिन चाहन्छु। जुन ठाउँमा बम्बई पुनामा यत्रो रुममा मेरो कष्ट दुःखमा 3 वर्ष घुँडा टेकेर परमप्रभुसँग बोल्न थाले, तब मलाई आज नेपाल र इन्डियाको विभिन्न ठाउँमा अनि देश विदेशमा अनि अहिले त जुन लकडाउनले सबै सेवकाई बन्द गरिदिएको कारणले परमप्रभुले मलाई मोबाइलबाट अचम्म र अद्भुत कामद्वारा परमेश्वरले खडा गर्नुहुँदैछ। मैले पनि भविष्यवाणी गर्छु, धेरै यस्तो बिहे गरेर 5 वर्ष, 9 वर्ष, 6 वर्ष, 7 वर्ष बच्चा नभएको, यस्तो होइन क्रिस्टनहरूमा, अनक्रिस्टनमा पनि परमेश्वरले जो पेटमा छोरा अरू छोरी देखाइदिनुहुन्थ्यो त्यो पनि सही आज मसँग यी रिपोर्टहरू छन्। र विशेष गरी म यो सेवकाईको दौडमा अनि आज जसलाई पनि भविष्यवाणी गर्दैछन्, यस्तो नेपालीहरूको बिचमा नम्बर 1 भविष्यवक्ता अरे, नम्बर 1 भविष्यवक्ता अरे। प्रिय मण्डली, त्यो झामी झाँक्रीले त्यो ढ्याङ्ग्रोमा 7वटा चामल मन्त्रेर उफारे जस्तो सेवकाई पछाडि नउफ्रिनुहोस्, लास्टमा त्यही चामल जस्तो उफ्रेर अनि फ्याँकिनु पर्ला। बाइबलले यहाँ स्पष्ट लेखेको छ, तै यहाँ बाइबलले यस्तरी लेखेको छैन, तैँले मलाई उद्धारकर्ता स्वीकारिस्, तैँले मेरो सेवा गरिस्, भविष्यवाणी गरिस्, मरेको मान्छे बचाइस्, विभिन्न किसिमको चिन्ह चमत्कार गरिस्, तँ क्रिस्टन भएर पृथ्वीमा खडा भइस्, तैँले नर्क जानु हुँदैन, तँ त स्वर्गको होस् भनेर भनेको छैन। बाइबलले यो भनेको छ, मेरो वचनलाई जसले मान्छ र मैले दिएको वचनलाई पालन गरेर अधीनतामा रहेर मेरो सेवा गर्छ, संसारको कुरालाई भुल्छ र मतिर क्रुसमा फर्किन्छ। म त्यो गङ्गा प्रसाद आचार्य हुँ र मैले भोगिराखेको छु र मैले गरिरहेको छु र यो सेवकाईमै मलाई मजा आएको छैन। म प्रभुलाई यही भन्छु, प्रभु यस्तो धामी झाँक्रीको पास होइ होइ सोही सोही गर्दै हिँड्ने, हर दिन देवीमा बिहानै गएर अगरबत्ती लगाउने, यत्रो गणेश शिव पार्वती राम लक्ष्मणका सबैका फोटो जस्तो नाक लम्बा लाङ नाक सुडा बङ्गेका हरेक किसिमका ल्याएर राख्ने, उँधौली र उँभौली सही सही गरेर हिँड्ने व्यक्ति, मलाई यो संसार चाहिएन, मलाई त्यो चाहियो भन्दाखेरि परमप्रभुले आज बम्बई पुनादेखि यो सिलगढीको ठाउँमा अनि हरेक ठाउँमा मोबाइलद्वारा मरेको मान्छे बाँच्दैछ, डाक्टरले भरोसा छैन लानुहोस् म सक्दिनँ भनेको दुई तिनवटा केस भिजल अनलाइन टिभीमा। सिर्फ अहिले नयाँ भिडियो हेर्नुहोस्, पुरानो भिडियो त मैले बातै गर्दिनँ। त्यही भएर परमेश्वर के हो चिन्नुहोस्, परमेश्वर के हो जान्नुहोस्। तपाईँको जिब्रोमा नि जब परमेश्वर जब ओठमा मुखमा हुनुहुन्छ अनि तपाईँको मन बुद्धिमा येशू मसीह हुनुहुन्छ नि। बाइबल पढ्नु न, एस्केलको 37मा के भनेको छ, 4मा होला, तपाईँलाई परमप्रभुले भविष्यवाणी गर्न खडा गर्नुहुन्छ, मेरो भविष्यवक्ता हो भनेर परमेश्वर बोल्नुहुन्छ। कोही पछाडि जानु पर्दैन। यहाँ विश्व दासहरू र हामी सिम्पल दासहरूको लागि पनि एउटै बत्तिसमा हो। ठुलोको लागि चाहिँ आगोको के भन्छ, आगोलाई दन्काएर हालेर बत्तिसमा दिएको होइन, आगो बालेको ज्वालामा, अनि सानोको लागि चाहिँ पानीमा, सबैको लागि एउटै बत्तिसमा हो। पिता पुत्र पवित्र आत्माको नाउँबाट, पानीमाबाट डुबेर अनि पवित्र आत्माको आगोबाट। यूहन्नाले त्यही भने, जो म पछाडि आउनु हुँदै थियो उहाँ पहिल्यैदेखि हुनुहुन्थ्यो, तर मेरो हातमा खोल्ने चाबी दिनुभयो, मैले जो पानीबाट दिँदैछु तर उसले चाहिँ आगोबाट दिनुहुन्छ। जब पानी र आगोको बत्तिसमा तपाईँमा छ भने मुख खोल्ने बित्तिकै परिस्थिति बदलिन्छ। हालेलुया। प्रिय मण्डली जान्नुहोस्, कोरोनामा बस्नुभएको मण्डलीहरू जान्नुहोस्, कोरोनामा बस्नुभएको छोराछोरीहरू जान्नुहोस्, यीशु मसीहको यीशुले प्रेम गरेर अँगाल्न चाहनुहुन्छ। हालेलुया। त्यही भएर बाइबल यहाँ पढ्नुहोस् तपाईँले, मोतीको 7को 22 र 23 म पढेर सुनाउँछु। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ? यहाँ त यस्तो बोलेको छ त, हे प्रभु मैले बप्तिस्मा लिएँ, मैले अगमबाणी बोले, चमत्कार गरेँ, म क्रिस्चियन हुँ, म अचार्जाबाट क्रिस्चियन हुँ। त्यतिखेर त नि परमेश्वरको वचन यहाँ छैन र परमेश्वरभित्र म छुइनँ भने परमेश्वरले माथिदेखि तलसम्म सोतारेर नर्क फालिदिनुहुन्छ। म वचनद्वारा बात गर्छु तपाईँसँग। प्रिय मण्डली एकदम होस पुर्याउनुहोस्। यहाँ के भनेको छ? यहाँ म प्रभु प्रभु के मैले भविष्यवाणी गरिनँ, भूतहरू धपाइन, तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौ र यहाँ 23मा पढ्नुहोस्, अनि म तिमीहरूलाई सफासँगले भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छुइनँ, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। किन भन्नुभयो? यहाँ त मैले बत्तिसमा लिएको छु, यहाँ त मैले क्रिस्चियन धर्म भएको छु, मलाई त बाउ आमा सबैले सबै गाउँले क्रिस्चियन भन्छन्, कस्तो फोहोरी घिन्नी धर्म भन्छन्, गाई खाने धर्म अरे, दिदी बहिनी नभन्ने धर्म अरे, बाइबल पढ्दैनन्, जे पाए त्यही बोलिदिन्छन्। तर पनि मेरो कामले मैले सही तरिकाले यीशुलाई म भविष्यवक्ता भएको छु, म सेवक भएको छु, म प्रचारक भएको छु, म असल सेवकाई गर्दैछु भनेर म म म भन्नेहरू चाहिँ यसरी फ्याँकिनेछ। कहाँ फ्याँकिनेछन्? म तपाईँलाई त्यो भाग लग्छु ल, सुन्नुहोस्, एकदम मजाले वचन चाहिँ सुनेर दिमागमा राख्नुहोस्। यहाँ हेर्नु के भनेको छ, प्रकाशको पुस्तक 16 खोल्नु त के भनेको छ, प्रकाशको पुस्तक 16। तब यहाँ सुन्नु अब 16:13मा, तब मैले अजिङ्गरको मुखबाट, त्यस अशुद्ध पशुको मुखबाट, अजिङ्गर पशुको मुखबाट र झुटो अगमवक्ताको मुखबाट, के भनेछ? झुटो अगमवक्ताको मुखबाट के हुनेछ? भ्यागुताहरू जस्ता तीनवटा घृणित आत्माहरू निस्किरहेको का देखे। के भनेको छ यहाँ? अब यहाँ 14मा पढ्नुहोस्, तिनीहरू चमत्कार देखाउने दुष्टात्माहरू हुन्। चमत्कार देखाउने तिनीहरू दुष्ट आत्माहरू हुन् अरे। ल हेर्नु, झुटो भविष्यवक्ता। त्यही भएर भविष्यवक्ता को के हो, भविष्यवक्ताको काम के हो, भविष्यवक्ता कस्तो हुनुपर्छ, होस पुऱ्याउनुहोस्। भविष्यवक्ता, अन्ली भविष्यवक्ता यहाँ मान्छेहरूले राखेका छन्, उयो के भन्छ हालिदिएका छन्, एउटा राम्रो कपडा लगाएको छ, कोट लगाएको छ, जुत्ता सुट बोट लगाएको छ, म भविष्यवक्ता, म भविष्यवक्ता। अरे भविष्यवक्ताको काम के हो, भविष्यवक्ता कस्तो हुनुपर्छ? आज म भविष्यवक्ता भन्ने कहाँ हुन्छन्? सुन्नुहोस् म वचन, कहाँ हुँदा रहेछन्? परमेश्वरले चिन्नुहुन्न नि। अनि ती भविष्यवक्ता, अब यो प्रकाशको 16 तपाईँ फेरि पढ्नुहोस्, म ती भविष्यवक्ता कहाँ छन्, कहाँ हुन्छन्, म तपाईँलाई लाँदैछु। दिमाग लगाउनुहोस् अलिकति। मैले बाइबल क्लासै पढेको छुइनँ, मैले तपाईँहरूलाई भनेको छु त, जुन परिस्थितिले, जुन प्रक्रियाबाट प्रभु येशू मसीहले मलाई पक्रिनु भयो नि, अगर मेरो भविष्यवक्ता यो असल हो भने, यहाँनिर के भनेको छ, यहाँनिर आफै पढ्नु त, उत्पत्ति, म अलिकति यहाँ प्रकाशमा अझै लान्छु। उत्पत्ति 20 यहाँनिर के भनेको छ, यहाँ 7 अब त्यस मानिसकी स्वास्नीलाई, अब हेर्नु, तपाईँको घर परिवार, खेतीबारी, तपाईँको सबै कुरा तपाईँले यीशुलाई छोडेर हिँड्नु भएको छ भने नि, यो चाहिँ मेरो एक भविष्यवक्ता हो, यसले चाहिँ तेरो लागि प्रार्थना गर्छ, त्यसलाई नछु नचला, त्यसलाई चलाइस र छोइस् भने त कुइस फेरि। अगर तपाईँ असल भविष्यवक्ता हुनुहुन्छ भने तपाईँको लागि स्वर्ग छ। त्यही भएर यहाँ म तपाईँलाई खराब भविष्यवाणी नगर्नुहोस्, पैसा कमाउने भविष्यवाणी, 10 मास माग्ने भविष्यवाणी, एउटा मोबाइल छ भने दुईटा मिल्छ, घर छ भने तिनवटा घर मिल्छ, अरे तपाईँको पर्समा 500 छ भने 1000 आउँदैछ, त्यो भविष्यवाणी नगर्नुहोस्, झुटो आराधना नगर्नुहोस्। भविष्यवक्ताले 10 मास माग्दैन, भविष्यवक्ताले के अरे मैले सेवकाई गर्नु पर्यो, मलाई मण्डलीमा पैसा पठा भन्दैन। म यहाँ वचनद्वारा भन्दैछु। अर्को कुरो, नर्कदेखि डराउनुहोस् प्रिय मण्डली। हालेलुया। म यहाँ के भन्दैछु, तपाईले शिक्षा राम्रो दिनुभयो भने नदिनेले पनि 10 मास भन्दा धेर दिन्छ, उद्धार चित्तले। आफूले यहाँ बाइबल पढ्नु न, विदुईले एक सिक्का दिने ठाउँमा 2 सिक्का दिए। बाइबल पढ्नु न, शमूएलको 15 पढ्नु त। म अहिले त्यो ट्याम मिल्यो भने अलिकति वचन पढ्नु त्यो तपाईँलाई सुनाइदिन्छु। शमूएलले जुन राजालाई अभिषेक गर्यो, दौडमा त्यसले लडाइँमा जित्यो साउल राजाले, अनि त्यसले कमजोरी पातलो दुब्लोहरू मर्नु आँटेको लुतेहरूलाई छोडे अनि उष्टपुष्टि कोरलीहरू साँडेहरू ल्यायो लोभले। त्यही भएर लोभ लालच, यहाँ बाइबलले स्पष्ट लेखेको छ। मैले भिडियोमा बनाएको छु, लोभ र लालचमा नरहनुहोस्, पैसाको पछाडि नरहनुहोस्, पैसा मृत्यु हो, पैसाले नर्कमा फाल्छ। आज प्रत्येक भविष्यवक्ता भविष्यवाणी गर्दै पैसा माग्दै गर्दैछन्। होस पुऱ्याउनुहोस्, पैसा बेगर केही पनि हुँदैन, पैसा चाहिन्छ। तर परमप्रभुले भन्नुभएको छ, यस संसारको पैसा होइन, जो तैँले स्वर्गमा थुपार्छस् त्यो स्वर्गको उन्नतिबाट एक गुणा, के भन्छ, एक सिक्का दिस् भने 3 सिक्का आउँछ। तैँले एक बिउ छरिस् भने 100 गुणा फल फलाउँछ। अर्थ के हो? जसले असल भूमिमा छर्छ त्यसले 100 गुणा फल फलाउँछ। अर्थ के हो? अनि आज यो मान्छेहरूलाई बकाएर आज सबैलाई नर्कमा फाल्ने योजना विश्वासी हामी परमेश्वरको जनहरूले गर्नु हुँदैन। हालेलुया। परमेश्वरले हामीलाई जोडेर दिनुहुन्छ, उहाँ जोड्ने पुर्याउने परमेश्वर हुनुहुन्छ। म त्यो भागमा उ गर्छु, तर यहाँहरू के भनेको छ, 20:10 प्रकाशको पुस्तक यहाँ के भनेछ? भविष्यवक्ताको हालत कहाँ हुनेछ? तिनीहरू अघि उहाँ 16मा के भयो भने तिनीहरूले अब मुख खोल्नेछन् र भ्यागुता घिन लाग्दा शब्दहरू बाहिर निक्लिन्छन् र राम्रालाई नराम्रो बनाउँछ। यस्ता भविष्यवक्ताहरू जन्मिछन्। त्यही भएर खबरदार, अब अन्तिमको समयमा अब आउने भयङ्कर डरमर्दो कोरोनादेखि नफ्याँकिनुहोस्। येशूलाई जसले विश्वास गर्नुभएको छ, संसारलाई छोडेर, संसारमा सबै कुराहरू छोडेर येशूतिर फर्किनुहोस्। मलाई यो हरेक किसिमको भविष्यवाणी, हरेक एउटा भविष्यवाणी गर भने म जस्तो कोही छैन भन्ने शब्द मैले त्यही भएर मैले युट्युबमा पनि र धेरै साथीहरूलाई पनि भन्छु, म भन्ने, म जस्तो, म भविष्यवक्ता मेरो सामने आउनुपर्छ, म सिकाउँछु भविष्यवाणी के हो र अन्य भाषा के हो र दान वरदान के हो। हालेलुया। परमेश्वरले सबैलाई आशिष दिनुहुन्छ। असल बन्न सिक्नुपर्छ। यहाँनिर बाइबलले स्पष्ट भन्छ, मैले भनेको होइन, वचनले भनिराखेछ। तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो। अब हेर्नु है, तर दियाबलस त फालिहाल्यो नि, त्यो त फालिन्छ। जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि, मैले भविष्यवाणीको मात्र कुरा गर्दैछु अलिकति, न यो प्रकाश धेरै छ, तर अझै थिए झुटो भविष्यवक्ता पनि थिए, त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्नेछन्। यस्तो यहाँ बाइबलमा लेखेको छैन, मैले कहीँ पाइनँ। तपाईँहरूले पाउनुभयो भने मलाई बताउनुहोस्, अनि म त्यसको खण्डन गर्छु र परमेश्वरलाई मागेर तपाईँहरूलाई यहाँ 16मा, यहाँ यता, अनि यहाँनिर विशेष गरी बाइबलले हामीलाई हिब्रू 5:9 के भनेको छ? र सिद्ध तुल्याइएर उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। जो सिद्ध र शुद्ध तुल्याएर यूहन्नाको सुसमाचार यूहन्नाको 1:16 होला, अनुग्रहको माथि अनुग्रहमा परमेश्वरमा जोडिएको छ भने, महिमा माथि महिमामा उचालिरहेको छ भने, प्रिय मण्डली, तपाईँले बोल्ने बित्तिकै भविष्यवाणी हुन्छ र शक्तिशाली काम तपाईँको मुखबाट जान्छ। त्यही भएर आज मैले भन्न खोजेको विशेष गरी अझै म तपाईँलाई भन्छु, प्रेरितको पुस्तक, तपाईँको प्रेरितको पुस्तक तपाईँको 10:35मा हामी हेरौँ। आमेन, हालेलुया। 35मा, तर हरेक जातिमा जो उहाँसँग डराउँछ र उचित काम गर्छ त्यो उहाँको सामुन्ने ग्रहण योग्य हुन्छ। जुन व्यक्ति डराउँछ र उचित काम, यीशुलाई मनपर्ने काम गर्छ, त्यो चाहिँ ग्रहण योग्य हुन्छ। अनि लुकाको 18:29-30मा जुन व्यक्तिले सबै कुराहरू त्यागेर यहाँ स्वर्गमा मात्रै होइन पृथ्वीमा पनि, अब म तपाईँलाई त्यो वचनमा अलिकति तपाईँले हेर्न सक्नुहुन्छ। लुकाको 18:30मा, त्यसले यसै समयमा धेरै बढी प्रतिफल पाउनेछ र आउने युगमा अनन्त जीवन प्राप्त गर्नेछ। हालेलुया। हामी प्रिय मण्डली, मैले भन्न खोजेको कारण के हो भने, तपाईँ र म, मेरो भनाइ के हो भने, तपाईँ र म जुन प्रभु येशू मसीहको हामी आराधना गर्छौँ प्रिय मण्डली, यहाँ बाइबलले हामीलाई स्पष्ट भन्छ, स्पष्ट यसरी हामीलाई पक्षपात दिएर भन्नुभएको छैन परमप्रभु येशू मसीहले। हालेलुया। त्यही भएर हामीले अघि पढ्यौँ प्रेरितको पुस्तक 10:35। हालेलुया। त्यही भएर प्रिय मण्डली, म के भन्छु भने, तर हरेक जातिमा जो उहाँसँग, हरेक जातिमा जो उहाँसँग, जातिमा हेर्नु है, डराउँछ र उचित काम गर्छ त्यो उहाँको सामुन्ने ग्रहण योग्य हुन्छ। आज तपाईँ र हामी भविष्यवक्ता पछाडि परेर गिर्नु हुँदैन। प्रभुको प्रेम, प्रभुको नजरबाट, येशू मसीहको कलवरी क्रुसबाट टाढा हुनु हुँदैन। आज मान्छे कोही पनि के भन्छ, शुद्ध श्रीमन्त छैन। बाइबलले भन्छ, म तपाईँलाई त्यो एक दिन फेरि त्यो भाग पनि ल्याउँछु। र बाइबलले भन्छ यहाँनिर यशायाह यर्मियाको पुस्तकमा गएर हेऱ्यौँ भने, र नाकबाट सास लिने प्राणीको विश्वास नगर भनेको छ मान्छेको। तर यो म भन्दिनँ भविष्यवक्ता चाहिँदैन, सेवक चाहिँदैन, तर व्यक्तिहरू परमेश्वरलाई खोज्ने ठाउँमा भविष्यवक्तालाई खोज्छन्। त्यही भएर म तपाईँहरूको बिचमा यो वचनद्वारा आएको छु। अनि यस्तो खालको भविष्यवक्ता छन् आज हुनुभन्दा धेरै भविष्यवाणी, कलको पानी, खोलाको पानी पिउँदैछ भने अर्को मिनी वाटरको पानी, अनि एउटा मोबाइल छ भने दुईवटा मोबाइल, हरेक चिजको क्या यो सम्बन्ध छैन प्रभु यीशुमा। प्रभु यीशु जब हामीभित्र हुनुहुन्छ भने उहाँले हामीलाई खान, लाउन अनि हाम्रो परिस्थितिलाई अनि हाम्रो परिवारलाई सबै जान्ने परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुभएको छ, तँद्वारा तेरो घरानाको उद्धार हुन्छ, तँद्वारा अब तैँले मेरो आराधना गर्न सुरु गरिस् भने आउने पीडाहरूले आशिष पाउनेछ। आमेन। त्यही भएर भन्नुभएको छ, तँद्वारा पृथ्वीका हरेक जातिहरू आशिषित हुनेछन्। हालेलुया। प्रिय मण्डली, परमेश्वरको वचन जान्नुहोस्, तपाईँहरूलाई ठुलो आशिष छ। त्यही भएर आज हामी नेपाली मसीह मण्डली कमजोरी भइदिएर मण्डलीमा पास्टरहरूलाई शैतानले छोडेको छैन। मसँग छन् भिडियो छन्, रेकर्ड छन्, भन्दिनँ। आज म भविष्यवक्ता अरे, अनि त्यसलाई चाहिँ शैतानले मुख खोल्ने बित्तिकै शैतान बौलाउन थाल्छ। म यो काली अरे, म त्यो अरे, म यस्तो गर्थेँ अरे, मैले यसको श्रीमती यस्तो गरेँ, मैले अनि उल्टी, अनि यसरी कहाँ हुन्छ, कहाँ हामी स्वर्ग जान्छौँ? हामी उहाँको वचनलाई भरिएर हामी शुद्ध र सिद्ध हुनुपर्छ। अनि उहाँ जस्तै भएर हामीले यो आज्ञा पालन गर्नुपर्छ। यहाँनिर के भनेको छ? यहाँनिर हेर्नु त के भनेको छ प्रिय मण्डली। हालेलुया, हालेलुया, हालेलुया। जब 1 शमूएल 15 को खोल्नुहोस्, म यहाँ धेरै छ प्रकाशहरू। यहाँ के भनेको छ, 13मा वचन एउटा पढ्छु। त्यही नै तिनले साउललाई भेटाए र साउलले तिनलाई यसो भनेर अभिवादन गरे, परमप्रभुको आशिष तपाईमा रहोस्, मैले परमप्रभुको आज्ञा पालन गरेँ। अनि 14मा पढ्छु, तर शमूएलले भने मेरो कानमा, अब यहाँ ध्यान दिएर सुन्नुहोस्, साउल के गर्दैछ त्यहाँ? रमाउँदैछ। तर शमूएल पवित्र आत्माद्वारा त्यहाँ जहाँ गएका छन् भविष्यवक्ता, अनि राजा साउललाई भन्छन्, तैँले हासिल गरिस्, तर मेरो कानमा चाहिँ के कराउँदैछ? 14मा पढ्नु त, मरेका भेडाको आवाज चाहिँ के हो? गाई गोरुका आवाज म किन सुन्दैछु? यो 15 को पुरा पढ्नुभयो भने तपाईँले जान्नुहुन्छ। तर झुटो भविष्यवक्ता यहाँनिर, अर्थात् झुटो सेवक, झुटो राजा, झुटो प्रचारक यहाँ पाउनुहुन्छ। अनि असल पनि पाउनुहुन्छ, जो शमूएल असल थिए, परमेश्वरको बाणी सुनेर हिँड्ने। यहाँ लुटेर ल्याएको, अष्टपष्ट राम्रो चाहिँ लुटेर ल्याएको छ शमूएल, के भन्छ साउलले।
जितेर लुटेर उसले लोभले लाएका, त्यही लोभ र लालचले मूर्ति पूजा। यहाँ पढ्नु न, बाइबलमा स्पष्ट लेखेको छ। हालेलुया। तर म यहाँ 22 र 23 को वचन भन्छु, त्योबाट तपाईलाई प्रकाश पुगोस्। आमेन, हालेलुया। प्रिय मण्डली, 1 शमूएल 15 को 22 र 23, अरू चाहिँ तपाईँ पढ्नुहोस्, बाइबल नपढिकन भविष्यवक्ताको खिलाफ पनि नगर्नुहोस् र बाइबल नपढिकन झुटा भविष्यवाणी सुनेर पछाडि नहट्नुहोस्, पछाडि नपर्नुहोस्। त्यही भएर प्रिय मण्डली, 22मा भनेको छ, तर शमूएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुको आज्ञा पालन नै परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र। ल हेर्नु, होम बलि बलिदान, तपाईको दसमास दान भेटी आफ्नो जिन्दगी भन्दा यहाँ के परमेश्वरले तपाई उफ्रिनुहुन्छ। हप्तामा एक दिन म क्रिस्चियन, म जस्तो कोही छैन, भविष्यवक्तालाई यत्रो दसमास दिनुहुन्छ, पैसा फालिदिनुहुन्छ, भविष्यवक्ता पनि मक्खै पर्छ, ओहो यसले त मलाई यति दसमास दिँदैछ। मसँग छन् यस्ता केसहरू र मैले तपाईँलाई बचाउनको लागि अनि मलाई जब तपाईँ खुसीले दिनुहुन्छ नि, भविष्यवक्ताले नमागी, त्यसमा चाहिँ आशिष छ नि। फेरि प्रिय मण्डली, जुन भविष्यवक्ताले माग्छ त्यो चाहिँ श्राप छ। त्यही भएर भविष्यवक्ताले सही आराधना गरेर माग्ने त नि, त्यो हामीले मेरो आमाले मन्दिरमा भिख मागेर बसे जस्तो घन्टी बजाएर होइन, मेरो आमाले मेरो प्रभु माग्नेलाई त म भविष्यवक्तै भन्दिनँ, माग्नेलाई त दासै भन्दिनँ। जसले नमागी परमप्रभुको इच्छाद्वारा सेवकाई हेरेर बुझेर दिन्छ त्यो चाहिँ आशिषित हुन्छ र नमागी आएको र त्यो चाहिँ मिनिस्ट्रीमा सदुपयोग हुन्छ। मलाई भइरहेछ 5 वर्षदेखि परमेश्वरले पुर्याउनु भएछ, कसैलाई मागेको छुइनँ। जति पनि 10 मास दान भेटी आउँदैछ म सेवाकाईमा लगाउँछु, म केही गरेको छुइनँ, खालि सेवाकाई गरिब दुखी अनाथ विधुवी कहाँ के कस्तो छ त्यो म तपाईँहरूलाई भन्दिनँ, मेरो प्रभुलाई थाहा छ र मलाई थाहा छ र म पनि भन्छु छन् मसँग। मैले जुन सेवाकाई गर्दैछु त्यो सेवाकाई म कहिले माग्दिनँ, मैले प्रभुलाई वादा गरेको छु, प्रभुसँग म धेरैचोटि बोलेर। त्यही भएर अब्राहमले मागेनन् कहिले पनि, अब्राहमले आवाजलाई सुनेर पछ्याए। अनि मोसाले मागेनन् कहिले पनि, मोसाले आवाजलाई सुनेर यीशु अगाडि लागेर हिँडे, ऊ मोसा पछाडि पछाडि 6 लाख इजरायली त्योभन्दा धेर छन्। बाइबलमा हिसाब गर्नु पढ्नुहोस्। तर म यहाँ के भन्छु, आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो आज्ञा पालन। त्यही भएर वचनले के भन्छ यहाँ, आज्ञा परमेश्वरको वचन के हो? आज धामी झाँक्री जस्तो, बाहुन जस्तो, हाम्रो भिनाजु धामी, हाम्रो आमा एकदम प्योर राधेश्याम, अनि माग्ने। मैले धेरै कुराहरू यहाँ छन्, तर पनि म सानो शब्दमा तपाईँलाई टुङ्ग्याउन चाहन्छु। म भन्छु, फेरि फेरि म आउँछु। भिजल अनलाइन टिभी हेरेर आशिषित हुनुहोस्, जान्नुहोस् यीशु के हो भनेर। अनि 23 को भन्छु, उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो। यहाँ हेर्नु, उहाँको आज्ञालाई उल्लङ्घन गरेर भिख माग्नु भिखारीहरू तन्त्र मन्त्र गर्ने पालन जस्तै हो। र हड्डी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। हट्ठी तपाईले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईलाई राजाको पददेखि त्याग्नु भएको छ। भविष्यवक्ता शमूएल साउललाई भन्दैछन्। र के वचनद्वारा तपाईलाई र मलाई परमप्रभुले बोल्नु भएको छैन, भन्नुभएको छैन? हामी असल आराधना गर्छौँ भने नि, मलाई 10 मास दियाओ, मलाई पैसा पठाओ, म मण्डली जग्गा किन्दैछु, मण्डली बनाउने जरुरत छैन। तपाईँ जुन घरमा बस्नुभएको छ त्यही मण्डली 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 भनेर कोरोनाले मण्डली नै डामाडोल गराइदियो। परमेश्वरलाई म त धन्यवाद दिन्छु।
घरमा दस पहिला पहिला विश्वासीहरूले के भन्थे, घरमा प्रभुभोज खानु हुँदैन। अरे हामी दुई एक, बाइबलले के भन्छ मोतीको 18:20मा, जहाँ 1 2 3 हुन्छ त्यहाँ यीशु हुनुहुन्छ। अहिले म बोल्दैछु यीशु हुनुहुन्छ। अनि यूहन्नाको पुस्तकमा 6:53 देखि 54, 55, 56, 57, 58 हेर्नु, त्यहाँ जसले विश्वास गरेर खान्छ यीशुलाई खान्छ र पिउँछ यीशुलाई पिउँछ र यीशु त्यो भित्र अनि त्यो यीशुभित्र। बाइबल जान्नुहोस्, पढ्नुहोस्, अर्थ न व्यर्थ गोविन्द गाई। यीशुको वचनलाई तपाईँले दाईँमा गोरु घुमाए जस्तो नघुमाउनुहोस्। मार्ग अनि सत्य जीवन, बाटो अनि सत्य जीवन, यीशु ज्योति अनि मार्ग अनि सही सत्य हुनुहुन्छ र सिधा हुनुहुन्छ। हालेलुया। मैले तपाईँसँग भविष्यवाणीको बारेमा केही कुराहरू गरेँ। तपाईँलाई परमप्रभुले आशिष दिनुभएको होस्। सबै चाहिन्छ, तपाईँहरूसँग माग्नु नपरोस्। तपाईँहरूलाई जुन मण्डलीमा इच्छा छ त्यो मण्डलीमा, जुन दासमा इच्छा छ त्यो दासमा दिएर सेवकाईमा अगाडि बढ्नुहोस्। तर झुटो माग्नेहरूलाई नदिनुहोस्। माग्नेको अर्थ छ त्यहाँ बाइबलमा भनेको छ। म त्यो 10 मासको बारेमा एक दिन पुरा खोलिदिन्छु, मलाई अगुवाई भइरहेछ। तपाईँहरू प्रार्थनामा जुट्नुहोस्। प्रभुले आशिष दिनुभएको होस्। मेरो युट्युबमा, भिजल अनलाइनमा धेरै ठाउँमा मैले मोबाइल नम्बर दिएको छु। समस्या, दुःख, कष्ट छ भने प्रार्थना गरिदिन्छु। तपाईँलाई प्रभुले छुटकारा दिनुहुन्छ। अनि भिजल अनलाइन टिभीलाई हेर्न सक्नुहुन्छ कि प्रभुले अचम्मको काम गर्नुहुँदैछ यो दिनहरूमा। प्रभु महान हुनुहुन्छ। मैले यो वचन अझै खोलेर बताउनलाई समय मिलेन, छोटो भिडियोको लागि प्रभुले आशिष दिनुभएको होस्। आमेन। जय मसीह।